नेपाली क्रिकेट टोलीलाई यूएईले दिएन भिसा, प्रशिक्षक पुगिसके खेलाडी काठमाडौंमै, अब के हुन्छ सिरिज? हेरौँ यो रिपोर्ट। विश्व विजेता समेत रहिसकेको वेस्ट इन्डिजसँग अर्को साता हुने ऐतिहासिक टी20 सिरिजका लागि युएई उड्न लागेका नेपाली राष्ट्रिय क्रिकेट टोली भिसा नपाएपछि काठमाडौंमै अड्किएका छन्। नेपाली टोली शुक्रबार बिहान युएई जाने कार्यक्रम रहेको थियो, तर युएईले भिसा नदिएपछि नेपालको यात्रा प्रभावित भएको हो। नेपालमा हालै भएको जेनजी आन्दोलन र त्यसको क्रममा भएको हिंसात्मक गतिविधिलाई आधार मानेर युएईले भिसा वितरणमा अस्थायी रोक लगाएको छ। आन्दोलनका क्रममा 74 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। आन्दोलनकारीहरूले सिंहदरबारदेखि संसद भवनसम्म तोडफोड, आगजानी र लुटपाट गरेका थिए। विभिन्न जेल तोडफोड भएर 13,000 भन्दा बढी कैदीहरू फरार भएका थिए। अझै पनि 8,000 भन्दा बढी कैदी प्रहरीको नियन्त्रण बाहिर रहेका छन्। यही घटनालाई सुरक्षा जोखिमका रूपमा लिँदै युएईले नेपाली नागरिकप्रति कडाई गरेको हुन सक्ने बताइएको छ। यसअघि बङ्गलादेशमा भएको आन्दोलनपछि शेख हसिनाको सरकार ढल्दा पनि युएईले त्यहाँ भिसा अनुमति रोकेको थियो। हाल नेपालीका लागि युएईले भिजिट भिसा बन्द गरेको छ भने वर्किङ भिसामा कडाई गरेको हो, जसको मारमा नेपाली क्रिकेट खेलाडीहरू परेका छन्। यद्यपि क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र युएई सरकारसँग नेपाली क्रिकेट टोलीको भिसा ढिलाइका बारेमा छलफल गरिरहेको छ। सिरिज युएईको शारजाह क्रिकेट स्टेडियममा असोज 11, 12 र 14 गते हुनेछ। क्यानले यसलाई युनिटी कप अन्तर्राष्ट्रिय टी20 सिरिज भनेर नाम दिएको छ। यसको तयारीका लागि नेपाली टोली एक साता अगाडि युएई जाने तयारीमा रहेको थियो। यसै क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले टोलीलाई विदाई गरिसकेका छन्। मुख्य प्रशिक्षक स्टुवार्ट ल भने शुक्रबार नै दुबई पुगिसकेका छन् भने स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षक अब्दुल सत्तार भने भारतबाटै दुबई पुग्ने कार्यक्रम रहेको छ। तर नेपाली टोली भने काठमाडौँमै रहेका छन्। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि सिरिज खेल्न लागेको यो पहिलो पटक हो। ओमानमा हुने टी20 विश्वकप छनौटको तयारीका लागि नेपालले दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग सिरिज खेल्दैछ। यो सिरिज नेपाल क्रिकेटका लागि मात्रै होइन, अन्तर्राष्ट्रिय क्रिकेट जगतकै लागि महत्त्वपूर्ण रहेको छ। क्यानले आफ्नो वार्षिक क्यालेन्डरमा नै सेप्टेम्बरमा कुनै टेस्ट राष्ट्रसँग टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने योजना समावेश गरेको थियो। जुन 2025मा घोषणा गरिएको यो श्रृङ्खला नेपाल र वेस्ट इन्डिज बीचको पहिलो द्विपक्षीय टी20 आई हो। वेस्ट इन्डिज, जसले 2012 र 2016मा टी20 विश्वकप जितेको छ, टी20 फर्मेटका दिग्गज टोली हो। नेपाल भने एसोसिएट राष्ट्रका रूपमा उदाउँदो शक्ति हो। पछिल्लो वर्षहरूमा नेपालले आइसिसी विश्वकप क्वालिफायरहरूमा राम्रो प्रदर्शन गर्दै आएको छ। गत वर्ष वेस्ट इन्डिजको ए टोली नेपाल आएर 5 खेलको टी20 श्रृङ्खला खेलेको थियो, जसमा वेस्ट इन्डिज एले उक्त सिरिज 3-2ले जितेको थियो। वेस्ट इन्डिजसँग सिरिज खेले लगत्तै नेपाली टोली त्यतैबाट विश्वकप छनौट खेल्न ओमान जानेछ। ओमानमा 9 टोलीबीच हुने छनौटमा शीर्ष 3 टोली भएमा नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकपमा छनौट हुनेछ। 2 साता अघि अस्ट्रेलिया टुरबाट फर्किएको नेपाली टोली केही समयको विश्रामपछि वेस्ट इन्डिजसँगको युनिटी कप टी20 आई श्रृङ्खलाको तयारीमा जुटेको थियो। तर त्यस्तो कुनै छुट्टै क्याम्प भने राखिएको छैन। खेलाडीहरूले सेल्फ ट्रेनिङ गरिरहेका छन्। अस्ट्रेलियामा खेलेको अनुभव बोकेर वेस्ट इन्डिजसँग खेल्दै बलियो प्रदर्शन गर्ने र त्यही लयलाई विश्वकप छनौटसम्म कायम राख्ने नेपालको लक्ष्य हुनेछ। त्यसका लागि नेपालले यसअघि नै कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा टोली घोषणा गरिसकेको छ। टोलीमा अनुभवी र युवा खेलाडीहरूको मिश्रण रहेको छ। यता वेस्ट इन्डिजले पनि अकिल हुसेनको कप्तानीमा opener Kyle Mayers, Fabian Allen, अनुभवी अलराउन्डर जेसन होल्डर र ओबेम म्याक्वे टोलीमा समेटेर टोली घोषणा गरिसकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।